हरामी हो बेटा।
मतलब वो अलग ही लेवल का बंदा था।
धोका दिनेलाई के बनाम र खै, तिमी बस हाँसी म बसौँला रै।
रोइ, गुड।
आली मसारे चाहिँ होइन, केटीका गाला मसार्न पाउने भने झन् कस्तो हुन्थ्यो है। मिठो नि, मिठै छैन यार। Hello everyone, welcome back to my channel. आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु है। अनि आज चाहिँ हाम्रो रोपाइ छ, अनि म चाहिँ खेतमा जाँदैछु। मम्मी बुवा दाइ भाउजू चाहिँ गइसक्नु भयो होइन, म चाहिँ जाँदैछु। अन्त मौसम डेन्जर छ है, आमामामा बिहान बिहानै। अनि म चाहिँ हिजो दिउँसभरि यति थाकेको छु नि, आमामा कुरै नगर्नु, धेरै दिनपछि काम गरेर होला, त्यही भएर थाकेको छु। अनि डोको सोको ल्याएर अब खेततिर जाँदैछु। उताबाट गोरु आउँदैछन्। हिजो हिजो कता हिँड्न र? कस कहाँ? ए त्यही हो, म पनि जान्छु है खेततिर। कस्तो डेन्जर हुन्छ आज चाहिँ खेत रोपाइ है। माथि हिलोमा गाड्ने भनेको कसैले यसो भेटायो भने सुरज पनि खै आउन्न होला त, त्यसको घर त फेरि माथि माथि घर त अब बाँदर लाग्छ नि क्या, त्यही भएर बाँदर हेर्नु पऱ्यो नि त त्यसलाई, त्यही भएर चाहिँ त्यो आउन्न होला सायद। अब त्यसको मम्मी फेरि हाम्रो मेलामा आउने हो नि त, त्यही भएर चाहिँ त्यो आउन पाउन्न होला। ठिकै छ, नआए पनि अरू कसैलाई भेट्टायो भने यसरी गरिदिन्छु मैले, थाहा हुन्छ। Let's go guys है, आज डेन्जर हुनेवाला छ रोपाइ। ल गाइज फाइनली खेतमा आइपुगेँ। तर यहाँ अलि लाउनु लागेन यिनीहरूले, अलि राम्रो लगाऊ है, त्यो यो अलि भएन अझै,
माटो भेटिनु पऱ्यो के रे?
त्यो भएन भएन, यत्रो बुढो मान्छे भएर त्यस्तो अलि लाउँदा अलि ठुल्ठुलो लाउने गम्मको।
कसले?
तिम्रो दुइटाले भने दुइटालाई गाड्छु मैले यहाँ।
अहिले मुखा माटो दलिन होइन।
त्यो त बुझ्दैछन् है, अब अलि लाउनु पर्ने हुन्छ। ल let's go guys, अहिले बवाल हुनेवाला छ। त्यही हो ल गाइज है, एउटा ट्याक्क हाल लाएर यो पनि भेन लगाइसक्यो, उता रोप्दैछन् है। त्यहाँ यसो म चाहिँ तिमीले मेरो के छ दाइ, के छ गाई गाई। अनि यसो अब यसो रेस्ट गर्नु पऱ्यो, यहाँ बस्ने भने रेस्ट गर्न दिन्नन् होइन, त्यही भएर यसो टोइलेट आयो भनेर भागिदिने हो माथि। के भन्नु कहाँ यस्तो कुरो हुन्छ त, नहुन्न नि उहाँ म टोइलेट हिँडी हो। ओइ तैँले के गरिस्? ओ ल भ भ भ नगोड, हेर त यस्तो सब जरा जरा उखाली, जरै छैन खै कहाँ यसरी उखाल्ने हो, यता हेर तैँले जाने यसरी हो उखाल्ने। हाँ गोसाइ के गर्नु लाउनु र?
ओइ बिउ खाने बाबु।
ए बर्खा लाग्यो र
ओ बर्खा अब।
तपाईँको एउटा डाइलग थियो नि, यसो भनिदिनु न एउटा डाइलग।
डाइलग त के हो र? औ त के थियो र बाबु? अब
यस्तो के एउटा थियो, धोका दिनेलाई के बनाम र खै, तिमी बस हाँसी म बसौँला रै।
रोइ, गुड गुड।
त्यस्तै कि त्यो एउटा डाइलग हानिदिनु न फेरि
भरे हानौँला, भरे हानौँला है बाबु।
भर्खर हो र।
सेना गुड, भरे गरौँला बाबु।
हजुर Good, okay okay, ल गर्दै गर्नु है, म टोइलेट गएर आउँछु अनि गोडामलाई ल।
Thank you. ल है बाबु, ल ल, हामी बिउ पुऱ्याउने हो बाबु।
ल ल यसो के टोइलेट आउनु होइन, अब यहाँ अब यसो रेस्ट गर्न पाएन पऱ्यो नि। खै चप्पल ल्याऊ यता छिटो
किन्छु बगैडी बगैडी।
ल्याउ न, म वहाँ टोइलेट जाने हो कि उहाँ कस्तो कस्तो साइको तिमी नगर न यार। अब यसो बस्छु गएर थकै ला।
मकै खान ओइ के हो त, के हो? ओइ बाँदर हो क्या? एउटा बाँदर त्यहाँ, अर्को बाँदर यतै। आम्मामा, अब मकै त कोपार्न पर्छ क्या हो। देख्ला नै एकदम मार्ला नै। सब पाक्यो नि त हेर्दै, हरियो भन्ने त छैन नि त यहाँ। के हो र साइको, एउटा होइन नि त हरियो त यहाँ। सबै सबै कहाँ पाकेर रातै भयो नि यार। के हो र? थैत। ओइ, को ढुङ्गो हान्न नि यार। ओइ, उता जान्न, उता त मार्छन्। हरिया मकै त छँदै रहन्छन् कि गाई यार। धन्ना धन्ना कहाँबाट कहाँबाट रहेछ यस्तो, त्यही पनि। बाँदरले खाए जस्तो गराउनु पर्यो होइन। थुक्क साइको भाँच्यो यार, यस्तै हेर्दा। थुक्क साइको। पानी आउनु लाग्यो। ओइ ओइ, तर त्यो त झिनो। ओ बाँदर आयो, बाँदर। रहन्छ यार त साइको। माकुरी माकुरी। ओइ बस या गडो। साइको कहाँ खस्यो यार, कहाँ खस्नु? अन्त रुख कटहर, आम्मा, रुख कटहर खानुहुन्छ कि भुइँ कटहर खानुहुन्छ कि के खानुहुन्छ भन्नु गाइस। आम्मामा, हेर्दै यसो न्यु पारेको क्या। अब बस्न त पाइन्न त, अनि के गर्नु त, न्यु त पार्नु पऱ्यो। टोइलेट आयो भन्नु। खाना पाएको?
पाएको।
किन पाएको छैन? ओहो, यहाँ त के पकाउँदै हुनुहुन्छ? हैट। त्यही गाइस, एकछिन बस्छु है, अनि फेरि जानुपर्ने। यस्तो दुखियो नि हिजो दिउँसभरि त्यो ढाँट बोकेको नि त धेरै दिनपछि, त्यही भएर होला यस्तो दुखियो नि। आम्मामामा, हो त नि, बस्नै नदिने कि कहिले यता गर, त्यो गर, त्यो गर, त्यो गर, वो गर, यो गर, बस्नै नपाइने। अनि यसो टोइलेट आयो भनेर राखिदिएको। यसो एकछिन बस्छु 5 मिनट, अनि जानुपर्ने हुन्छ। अनि अहिले हिलामा बवाल रमाइलो गर्नेवाला, तर केटाहरूलाई रमाइलो हुन्थ्यो, एक्लै फेरि अलि रमाइलै हुन्न कि, गाह्रै छ है। त्यही पनि हेरौँ अहिले कस्तो हुन्छ, जे पनि हुनसक्छ अहिले है। त्यही ल गाइस, अन्त रोपाइ सुरु भइसक्यो।
दुईटा रोपाइ सुरु हुन लागिसक्यो है। एउटा भ्याएर नै अर्को आधी बनाइसकेछन्। अब यति छ। अनि यहाँ जोत्न खायो एउटो, अनि उता तिनवटा खान् फेरि डेन्जर छ है। अब यहाँ ट्याक्क नास्ता सास्ता त खाइयो है। अब चाहिँ यहाँ यस्तो भ्यू, अब जोत्नु पर्ने हुन्छ। आमामा दिउँसभरि यति गर्मी थियो, अहिले त यति शीतल हावा चलिरह। आमामामा हुन्छ रोपाइ। आमामामा ल ल ल ल छिटो छिटो रोप्नु है। आम क्या हो रोप्न, रोप्न आम र म जाने होइन र मात्रै हो, नत्र उहे साइको। अलि छिटो छिटो रोप्ने है। भयो गाइस। मैले जान्दैन र नत्र मैले रोप्थेँ। मैले यत्रो दिउँसभरि काम गरेर त यार अझै काम गर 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 भने गर्दिनँ काम साम, घर गएर सुत्दिन्छु, मन हुन्छ अहिले। आली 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 यत्रो दिनभरि आली लाउँदा अझै पुगेन। यार यत्रै सिकी काम गर्दिनँ, यत्रै सिकी सुत्छु यतै। है गाइस, आली लाउनु लाग्यो। यस्तै गरेर आली मसारे चाहिँ होइन, केटीका गाला मसार्न पाउने भने अलिक खुसी हुन्थ्यो है। आमामा केटीका गाला क्या हेरिरहनु साइडको। ल गाइस है, खेत रोपेर नि सक्यो भनेर भन्न हुन्थ्यो, तर एउटा खेत चाहिँ र अब दुईवटा त पछि रोप्ने भनेर त्यो त गरिरहेको थियौँ। अनि एउटा चाहिँ आज चाहिँ 6वटा भ्याउने भनेको 5वटा भ्याइयो। एउटा चाहिँ हाम्रो खेतको लागि पानी चाहिँ खोलाबाट आउँछ कि, अनि ठुलै पानी परिदियो दिउँसभरि होइन, अनि त्यो खोलो नै बगाइदिएछ क्या। अनि खोलो बगाइदिएपछि आउँदै आउनु नि त, त्यही भएर चाहिँ एउटा रह्यो। अनि दिउँसभरि रुजेको आमामा हेर्नु त हालत, हेर्नु त हालत यस्तो छ, छ्या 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 है। हेर्नु त हिल्ले यस्तो हिल्ले, मौसम हेर्नु यस्तो छ गाइस है। 6 बजिसक्यो। अब चाहिँ घरतिर निस्किनु लाग्यो है। अब घर गएर ट्याक्क सरसफाइ हुनु पऱ्यो, नुहाउनु पऱ्यो छ्यालब्याल है। अब के गर्नु त फेरि, नत्र लुतो आउँछ फेरि। त्यही गाइस जाऊँ अब घर गएर ट्याक्क नुहाएर रेस्ट गर्नुपर्ने हुन्छ। फेरि भोलि फेरि रोपाइँमा जाने हो है। गाह्रो छ फेरि। हात त धेरै दिनपछि काम गरेँ होला हात, आमामा कति ठाउँ काट्यो हो। यस्तो। ल let's go, अब घर जानुपर्ने हुन्छ। Let's go. Hello everyone, good morning. आज चाहिँ नेक्स्ट डे है। अनि बिहान बिहानै उठेर अनि म चाहिँ यसो मेलामा जाँदैछु है आली लाउन।
अनि बिहानभरि पानी आएर तनाव के हो नि त। आम्मामा, अहिले चाहिँ एकछिन बिदा भयो। मौसम हेर्नु त्यस्तो छ, आम्मामा डेन्जर कुहिरो लाख है। यता हेर्नु त बाटै देखिएन, मान्छे आछन् कि के आछन् देखिएकै छैन। अनि यस्तो हिजो दिउँसभरि यस्तो काम गरेर चाहिँ, यस्तो काम गरेर चाहिँ नि आम्मामा कुरै नगर्नु, शरीर होइन यस्तो दुखिरह, यस्तो दुखिरह। अब के गर्ने होइन, दुखेर नि त्यस्तै छ। त्यही गाइस है, अब चाहिँ मेलामा जाँदैछु। अनि आजलाई चाहिँ म भिडियो यतै टुङ्ग्याउन चाहन्छु। जस्तो हुन्छ त्यस्तै स्वीकारिदिनु होला, जे जस्तो हुन्छ कमेन्ट बक्समा छोड्नु ल कमेन्ट। त्यही हो, thank you for watching this video guys, don't forget like and subscribe, touch the bell icon भन्दै यस भिडियोबाट बिदा लिन चाहन्छु। हस् त बाई, जय नेपाल।